धन्यवाद। हुन्छ दाइ, बाल्ने।
M4 छिर्यो। M4मा ट्राभल गर्दै गर्दा मौसम चाहिँ आज धमिलो भयो।
समयलाई चाहिँ निकालेर भाइको भाइखालकलाई अलिकति सहायता सपोर्ट गरौँ भनेर आउनुभयो। धन्यवाद त्यसको लागि तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद। र अब म यति भन्दै अब म धेरै कुराहरू छैन, तपाईँ हामी यही हो भेटघाट गर्ने, दुःख सुखको कुरा एक आपसमा सेयर गर्ने मौका हो, गर्नुहोस्। र पिउने कुराहरू बाहिरबाट चाहिँ ल्याउँदै पिउँदै गर्नुहोस्। खानेकुराहरू पनि खुलिरहेको छ, कसैले खाइसक्नु भयो होला, कोही खाँदै हुनुहुन्छ, कोही खानेवाला छ, ल्याएर खाँदै गर्नुहोस्। र खासै कुनै पनि हाम्रोमा के खालको एकदमै स्पेसल प्रोग्राम चाहिँ छैन। मेनली आज यो छोरी चेलीले खेलाउने तिजको मौका, तिजमा चाहिँ भेटघाट गरौँ, दुःख सुखको बातचित गरौँ भनेर यो मौका मिलाइदिएको मात्रै हो। र अरू हाम्रो छैन। भन्दै म चाहिँ अब यो हाम्रो भाइखालको अहिलेको जति पनि हामी दाजुभाइ दिदीबहिनीहरू भेटघाट गर्ने मौकाहरू अर्गनाइज कसरी गर्नुभयो, कसले के के गर्यो भनेको त सबै दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग छ यसमा। तर भन्दैमा भने एकजना अलिकति अघिदेखि नै खटिएर हिँड्नुभएको अगाडि बोलाउँछ, हजुरहरूले यसो चिन्नु, यता हेरिदिनुहोस् है, चिन्नुपर्छ। उहाँको चाहिँ जान परिवारहरू, छोरा नाति, छोरा के अरे के के ज्वाइँ चेलाहरूको कति छ, उहाँले यहाँ अगाडि आज यहाँ उपस्थित हुनुभएकाहरू सबै यहाँ आउनुहुन्छ। अलिक चिन्यो भने एकदम राम्रो पनि हो यो चाहिँ। धन्यवाद।
सबैलाई नमस्ते, नमस्कार, आशीर्वाद है। आज मेरो परिवार पनि चिनाउनु पर्यो, त्यस कारणले गर्दा म बोलाउँछु होला। ल छोरा आउने, छोरा बुहारी छोरीहरू सब आउनु ल। ल ल ल, श्रीमती कता छ आउनु पर्यो।
ल आज लाम्छाने भाइ खलकको ल पार्टीमा ल तिजको दर खाँदै गरेको ल।
जतातिर छरिएर बसेको रहेको भए पनि एक ठाउँमा यसरी जम्मा भएर हाम्रो लाम्छाने भाइखालको यो परिचय दिन पाउनु एकदम राम्रो कुरा हो। हामी सबैले पनि साथ दिएको छ, मौसम पनि राम्रो भइरहेको छ। त्यस कारणले हामीले अब दाजुभाइहरूले यसरी नै मद्दत हुँदै गयो भने भविष्यमा पनि हामी निरन्तरता दिने एकदम प्रतिबद्धता जनाउँदै म आफ्नो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।
छोराको नजिक बुहारी, बुहारीको उतापट्टि ठुलो ज्वाइँ, ठुलो ज्वाइँको अगाडि उसकै छोरी नातिनी भयो मेरो, अनि ठुलो ज्वाइँको उतापट्टि ठुलो छोरी, त्यसको उतापट्टि साइली छोरी, माइली छोरी हङकङमा छ, कान्छी छोरी आउनु पाएन त्यहाँ ससुराल बिमार भएर। अनि साइली छोरीको अगाडिमा साइलो ज्वाइँ भयो, अनि उतापट्टि नातिनी भयो, अनि त्यसको उतापट्टि फेरि साइली छोरीकै छोरी,
त्यसले गर्दाखेरि त्यस्तो छ। र अर्को कुरो मैले भन्नै पर्दा अब चेलीबेटी त हामीले बोलायौँ, एक अर्कामा तपाईँहरू चिनाजानी गर्नुहोस् भन्ने चाहिँ म आज भन्न चाहन्छु। र अब हरेक मान्छेले तपाईँहरूलाई फोन गर्नुभन्दा चेलीबेटीलाई चाहिँ जिम्मेवारी के दिन्छौँ भने तपाईँले हामीले जस्तै र तपाईँको नाम त्यहाँ दर्ता गर्नुहोस्। र हामीले हाम्रो भाइ खलकमा कुनै पनि राम्रो काम नराम्रो काम यसरी भेला बिहा व्रत हुन्छ भने तपाईँहरूलाई त्यही म्यासेजमा निम्तो आउँछ। हामीले घरै विधि तपाईँहरूलाई फोन गरेर आइदिनु पऱ्यो होइन कि होल गोर्खा जिल्लाको लाम्छाने दिदीबहिनी फुपूहरूलाई हामीले भेला गरेको हो। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ एकजना अलि हात चल्ने अथवा मुख चल्ने मान्छेलाई चाहिँ डेलिगेट गर्नुहोस् र भाइबर ग्रुप जोड्नुहोस्। र तपाईँहरूको कुनै म्यासेज छ भने चेलीबेटीले त्यही लेख्नुहोस् अनि तपाईँहरूलाई परेको कुरा त्यहीँबाट हामीलाई पास गर्नुहोस्। फेरि हामीले पनि त्यही हाम्रो दाजुभाइमा सबैलाई खबर गर्छौँ। त्यसले गर्दाखेरि आज चाहिँ जो जो हाम्रो चेलीबेटी दिदीबहिनी छोराछोरी छोरीहरू के अरे पर घरमा गइसकेको छोरीहरू तपाईँहरूले चाहिँ एकजनालाई भाइबर ग्रुप खोल्नलाई चाहिँ जिम्मेवारी दिनुहोस्। र हुनसक्छ भने आज धेरै आएको छ, तपाईँहरूले त्यहाँ जोड्ने कोसिस गर्नुहोस् भन्दै अब चिनापर्चीको विषयमा अलिकति समय छैन, तपाईँहरूले इच्छा छ भने आउनुहोस्, तपाईँको चिनापर्ची दिनुहोस् र आफ्नो परिचय छोराछोरी ज्वाइँ चिनाजानी गर्नुहोस्। र मेरो चाहिँ अलिकति हतार भएको कारणले मैले सबैलाई बोलाउन सकेन, आउनुको रिपिट सङ्गतित भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ल, thank you very much. यहाँ दाइले चाहिँ उहाँको परिवारलाई उपस्थित गर्न सक्नु भएन, नभए पनि उहाँ आएर सबै बताइदिनु भयो, धन्यवाद। मिल दाइ, कता गयो हाम्रो सुन्नेको मिल दाइ?
गुरुङ, मेरो बायाँपट्टि छोरी मनिषा गुरुङ। हाम्रो सानो परिवार, छोटो परिवार, सुखी परिवारको परिचय यहीँ अन्त गरौँ। बेनाजी, मेरो सानो परिवार कस्तो लाग्यो हजुरलाई? ल एकछिन एकछिन एकछिन, भरे भरे हाम्रो परिवारबाट एउटा डान्स ग्रुप जाने गइन्छ। ल, thank you very much.
ल, हजुरहरू धेरैले देखिसक्नु भएको छ, चिन्नु भयो होला उहाँलाई चाहिँ। जो हाम्रो अहिले नेपालको चाहिँ यो दोहोरे कलाकारिता क्षेत्रमा अघि बढ्दै गर्नुभएको सागर गुरुङ, उहाँलाई हामीले चाहिँ सधैँ एकदम बेस्ट अफ लक भन्नुपर्छ। उहाँको आउने दिनहरू भविष्यको लागि चाहिँ यही कलाकारिता क्षेत्रमा चाहिँ राम्रो फलोस् फुलोस् हुँदै जाओस् भन्दै हामी यो गोर्खा जिल्लाको लाम्छाने दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट एक मुष्ट उहाँलाई चाहिँ ल एकदम शुभकामना र उहाँलाई चाहिँ एउटा सानो एउटा खाता उसको लागि चाहिँ हामी दाइले बोक्नुहुन्छ। ल धन्यवाद।
हाम्रो सागर बाबु हाम्रै गोर्खाको सुलीकोट गाउँपालिका ताकु देउरालीको सागर गुरुङ र हामीले यो रोसमोर बरो काउन्सलको कार्यक्रममा यो नयाँ वर्षको बेलामा ल्याएको थियो र भाग्यवश 6 महिनाको पाएर अहिलेसम्म बस्ने मौका पाउनुभयो र हरेक कार्यक्रमहरू पनि आफ्नो कार्यक्षेत्रहरू गर्ने मौका पाउनुभयो। र आज सागर बाबु चाहिँ यो 19 तारिक ट्युसडेको दिनमा नेपाल फर्किँदै हुनुहुन्छ। त्यसको लागि हामीले लाम्छाने भाइ खलकले एउटा मौका पायो, उहाँ बाबुलाई चाहिँ welcome गर्ने र आजै नै हामी सबै दाजुभाइहरू मिलेर सागर बाबुको उज्जवल भविष्यको शुभकामना गर्दै आजै नै हामीले बिदा गर्ने एउटा मौका पाएको छ। त्यसले गर्दाखेरि हाम्रो लाम्छाने भाइ खलकको
संयोजक हाम्रो गङ्गासिंह दाई र भाउजूलाई फेटा र एउटा फुलले स्वागत गर्न चाहन्छु र त्यसको लागि दाई अनि भाउजू रेडी हुनुहुन्छ। भाइ।
हजुर, ल धन्यवाद।
बाबा सबैलाई मिठो सम्झना छ र यता बाजे बजैहरू हुनुहुन्छ, सबैलाई मिठो सम्झना छ। यता क्यामेरामा रहनुहुने दाईहरू, त्यसै गरी हाम्रो हरिश्री दाई लगायत सबैलाई मिठो सम्झना छ र पछाडि रहनुहुने बाजे बजैहरू सबैलाई मिठो सम्झना छ। लाग्छ म हिजो भर्खर जस्तो लाग्छ, अस्ति दिन मात्रै युके आइपुगेको जस्तो लाग्छ। ग्रेटर लस्मोन नेपाली कम्युनिटी युकेले आयोजना गरेको नयाँ वर्ष 2023 को सांस्कृतिक कार्यक्रमको लागि युके आइपुगेको हुँ र आज हिजो भर्खर जस्तो लाग्छ, आज फेरि छुट्टिने छुट्टिने बेला भइसकेको छ। यसको मतलब नेपाल फर्किने बेला पनि भइसकेको छ। म कहिलेकाहीँ एउटा कहिलेकाहीँ कतिपय कुराहरू भाग्यले जुराउँछ भन्छ र आज भाग्यले पनि कसरी जुरायो भने म एउटा गोर्खामा जन्मिएको, त्यही गोर्खाको माटोमा हुर्किएको अनि त्यही गोर्खाली हावापानी अनि गाउँ बस्तीमा हुर्किएर त्यही बस्तीहरूबाट गीत सिक्दै सिक्दै यात्रा गर्ने क्रममा आज बेलायत आइपुग्दा पनि फेरि मेरो करिब करिब अन्तिम प्रोग्राम, अन्तिम कार्यक्रम हो, यहाँहरूसँग म जान्छु है भनेर छुट्टिने बेला फेरि हामीले गोर्खाली दाजुभाइहरूसँग, दिदीबहिनीहरूसँग, बाआमाहरूसँग, त्यसै गरी बाजे बजैहरूसँग मैले जो अवसर प्राप्त गरेको छु र यो अवसरको निम्ति म लामिछाने परिवार, युकेका सम्पूर्ण टिम, चेलीबेटीहरू, दिदीहरू, बहिनीहरू, फुपूहरू, छ्यामाहरू, आइजूहरू सबैलाई मिठो सम्झना व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। गीत सङ्गीतको यो यात्रा गर्ने क्रममा यतिखेर बेलायतमा रहेर सबै हाम्रो छ्यामाहरू, मामाहरू, काकाहरू सबैलाई मैले कतिको मन दुखाउन कहीँ न कहीँ कतै पुग्यो कि जस्तो लाग्छ, त्यो छ भने म हृदयदेखि क्षमा माग्न चाहन्छु। कहिलेकाहीँ अन्जानमा भएका ती गल्तीहरू म यहाँहरूसँग फेरि पनि माफी माग्न चाहन्छु। यता हाम्रो सबै मामाहरू सबैप्रति नमन छ। अब केही समय रमाइलो गरौँ भन्ने लाग्छ। यो साउन्ड सिस्टमले जति साथ दिन्छ त्यति सबै यहाँहरू नाचिदिनको लागि पनि अनुरोध गर्छु। म यहाँहरूप्रति त्यही नमन गर्छु र बाहिर रहनुभएका चेलीबेटीहरू, दिदीहरू, बहिनीहरू सबैलाई मिठो सम्झना छ। कहिलेकाहीँ भन्ने गरिन्छ, हामी छौँ र त संसार छ, संसार छ र हामी छौँ, र हामी आफन्त खोज्छौँ र त आफन्त हामीसँग छ, आफन्त हामीसँग छौँ र त नाता आज गाढा छ। त्यसैले यहाँहरूले जो माया अनि ममता प्रदान गर्नुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छु। सबै मेरो यता मामाहरू हुनुहुन्छ, मामाहरू सबैलाई नमन छ, छ्यामाहरू सबैलाई फेरि पनि नमन छ। जिन्दगी आज यसरी बोल्छ, भोलि कहाँनिर पुग्छ, जिन्दगी त थाहा हुँदैन। तर जिन्दगीमा एउटा कुरा हामीले हारेस खाँदैनौँ कि जिन्दगी यति लामो छ, यति टाढा छ जिन्दगीको त्यो यात्राहरू त्यसरी सम्झिन्छौँ। कहिलेकाहीँ यात्रा बिचमा टुङ्गिन सक्छ, यात्रा गर्दा गर्दै ठोकिन सक्छ, त्यति मात्रै फरक हो। जिन्दगीमा तेरो र मेरो कहिले पनि नभनौँ, म त्यही भन्न चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि नमन छ। मलाई विशेष गरी यो यात्रामा साथ दिनुहुने सबै गोर्खाली दाजुभाइ दिदीबहिनीहरू, मामाहरू, छ्यामाहरू सबैलाई धेरै धेरै धन्यवाद छ। जसले अभिभावकको चाहिँ भूमिका निवारण गर्नुभएको छ, मेरो बाबा फडकजित गुरुङ, त्यसै गरी टिकादेवी गुरुङ लगायत टिम सबैलाई धेरै धेरै धन्यवाद छ। र मलाई यो लामिछाने परिवारले आज अन्तिम बेला यो कार्यक्रमको यो वर्षको यो पटकको अन्तिम भेटघाट अनि बिदाई गर्न जो लाग्दै हुनुहुन्छ, मलाई अत्यन्तै गर्व महसुस पनि भयो, किनभने अन्तिममा गोर्खालीसँग भेट हुने, अझ गोर्खालीकै कार्यक्रममा भेट हुने जो मेरो पनि चाहना थियो, भाग्यवश समयवश मिल्यो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र यहाँ आभार व्यक्त गर्छु। खड्ग मामा हाम्रो गणसब्जी लगायत सबै टिमलाई मेरो नमन छ। मेरो आवाज कतिको सुन्छ मलाई थाहा छैन, किनभने यो साउन्ड सिस्टम ठिकै ठिकै छ होला जस्तो लाग्छ। त्यही भएर भन्छ नि, कहिलेकाहीँ चुइने भाँडो पऱ्यो भने भात पकाउँदाखेरिमा अलिअलि काँचो रहन्छ भन्छ होइन, अनि ग्यास राम्रोसँग बलेन भने अलिअलि काँचो रहन्छ भात भन्छ, कुकरमा सिटी लागेन भने अलिअलि काँचो रहन्छ भन्छ होइन। त्यही भएर त्यो काँचो रहेछ भने पनि यहाँहरूले अन्यथा मान्नुहुने छैन। म यहाँहरूलाई त्यो अनुरोध गर्छु, किनकि यो साउन्डले जति गर्छ त्यति यहाँहरूसँग इन्जोय गर्ने रमाइलो गर्ने हातकै साथ यो गीत सङ्गीत त मेरो गीतहरू त मैले गाउने गीतहरू त युट्युबमा नै सुन्न सकिन्थ्यो, तापनि आज प्रत्यक्ष यहाँहरूसँग भेट भएको छ मात्रै यहाँहरू नाचेर साथ दिनका लागि छु। म सबै सबै बाजे बोजूहरूलाई पनि अनुरोध गर्छु र मिडियाको रूपमा हाम्रो हरिसूर्य राई साथ दिइरहनु भएको छ, दाइलाई मेरो नमन छ, किन हिजोदेखि आजसम्म र भोलिसम्म पनि यहाँहरूले साथ दिनुहुनेछ, दिँदै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। म एउटा झ्याउरे गीतबाट सुरु गर्छु र अन्य गीतहरू यहाँहरूका लागि सुनाउँछु है। ल
ल मलाई हेरिदिउँ न त है, एकचोटि मलाई मात्रै हेरिदिउँ त, अरूलाई नहेरिकन। रेडी 1 2, एकचोटि मलाई हेर्नु है। ल रेडी 1 2, एकचोटि फेरि रेडी 1, मलाई हेर्नु न भनेको त। 1 2, ल भाइ।
आउनु भएको छ, प्लिज ल स्वीकार दिनु होला हाम्रो दिदीबहिनीको लागि।
ग्रेटेस्ट।
आउनुहोस् आउनुहोस्।